नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढ्दै गएपछि बन्द कैलाली कञ्चनपुरका सीमा नाका अझै खुलेनन्। भारतसँग जोडिएका नाका नखुल्दा सर्वसाधारणलाई शास्ति। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका देशभरका 20 उद्योगमध्ये अधिकांश बन्द, लागत मूल्य नै उठाउन सकस। र घुस लिएको आरोपमा धादिङको गंगा जमुना गाउँपालिका लेखा अधिकृत र इन्जिनियर विरुद्ध मुद्दा दर्ता, अख्तियारले छानबिन गर्दै। अब पुरा समाचार। सरकारले कोरोना संक्रमणका कारण लकडाउनपछि बन्द गरेका नेपाल भारत सीमा नाका खोल्ने निर्णय गरे पनि कैलालीको गौरीफन्टा र कञ्चनपुरको गाचौकी नाकामा सहज आवागमन हुन सकेको छैन। गत माघ 16 गते सरकारले 16वटा नाका खुलाउने निर्णय गरेको थियो। त्यसअघि नै भारत र चीनसँग सीमा जोडिएका 14 नाका खोल्ने निर्णय भइसकेको छ। गत चैत्र 10 गतेदेखि बन्द भएका सीमा नाका मध्ये भारततर्फका 13 र चीनतर्फको एक नाका गत साउन 26मा खुला गरिएको थियो। सरकारले खुलेका नाकाबाट नेपालीले निर्वाध र विदेशी नागरिकले सशर्त आवागमन गर्न पाउने निर्णय गरेको थियो। विदेशीको हकमा भिसा अवधि र कोभिड परीक्षणको 3 दिनभित्रको नेगेटिभ रिपोर्ट भएका, नेपालमा कार्यरत भएको कागजात खुल्ने, कूटनीतिक नियोग र नेपाल सरकारले अनुमति दिएका विदेशीलाई मात्रै स्थल मार्गबाट प्रवेश दिने सरकारी निर्णय छ। तर सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरको नेपाल भारत सीमामा पर्ने गौरीफन्टा र गाचौकी नाका अझै राम्रोसँग सञ्चालनमा आउन सकेका छैनन्। कैलालीको गौरीफन्टा र कञ्चनपुरको गाचौकी नाका पूर्ण रूपमा नखुलेर आंशिक रूपमा खुल्दा नागरिकले शास्ति बेहोर्नु परेको छ। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिलवस्तु लगायत देशभरका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अधिकांश उद्योग बन्द भएका छन्। बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू सङ्कटमा परेका हुन्।
कपिलवस्तु, बाँके, कैलाली, रूपन्देही, हेटौँडा, झापा लगायत देशभर रहेका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अहिले 5वटा मात्रै उद्योग सञ्चालनमा छन्। यी 5वटाले पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै आएका छन्। बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढेको बढै भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीको भनाइ छ।
सरकारको नीतिमा निर्यातलाई प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने, तर व्यवहारमा ठिक उल्टो। स्थानीय राजनीति, कर्मचारी लगायत सरकारका सबै निकायको असहयोगको कारण साथसाथै अन्तर्राष्ट्रिय यसको प्रमुख बजार भारत हो। भारतीय बजारमा यसको मूल्य गिरावट आएको कारणले रोजिन उद्योगहरू बन्द हुने तर्खरमा छन् र समयमा सरकारको यसमा ध्यान जानु जरुरी छ।
हाल सञ्चालनमा रहेका 5वटा रोजिन एन्ड टर्पेन्टाइन कम्पनीले वार्षिक 8000 मेट्रिक टन वस्तु उत्पादन गर्दछन्, जुन भारत निर्यात हुन्छ। 5वटै कम्पनीमा झन्डै 10,000 जनाले रोजगारी पाएको उद्योगीको दाबी छ। एक दशक अघिसम्म नेपालबाट वार्षिक 30,000 मेट्रिक टन खोटोजन्य उत्पादन तथा कच्चा पदार्थ निर्यात हुने गरेको तथ्याङ्क छ। कम्पनीकै प्रशोधन केन्द्रमा बाहेक यसका लागि आवश्यक कच्चा पदार्थ, खोटो सङ्कलन तथा ढुवानीमा समेत स्थानीयले रोजगारी पाउँछन्। तर कम्पनी बन्द हुँदै गएपछि यस्ता अवसर गुम्दै गएका छन्।
यो गणपति रोजिन बन्द भएको हुँदा अब हामी कमसेकम 100 जनाले यहाँ हामीहरूको जागिर चाहिँ गुमिसकेको छ र हामी जम्मा 2 जना व्यक्तिले मात्र रेखदेखको लागि हामी यहाँ उद्योगमा बसेका छौँ र धेरै मार परिरहेको छ। अब यत्रो मान्छेहरूले रोजगारी पाएको ठाउँमा यस्तो भइरहेको छ।
2058 सालसम्म सरकारले आफ्नै स्वामित्वमा 2वटा रोजिन कम्पनी सञ्चालन गरेको थियो। तर त्यसपछि भने यी सबै कम्पनी सरकारले निजी क्षेत्रलाई पहाडी जिल्लामा खोटो सङ्कलन गरी तराईका विभिन्न ठाउँमा उद्योग सञ्चालन गर्ने शर्तमा हस्तान्तरण गरेको थियो। यस्ता कम्पनीलाई सरकारले मूल्य अभिवृद्धि कर छुट दिने गरेको छ, तर यो पर्याप्त नभएको भन्दै उद्योगीले धमाधम उद्योग बन्द गर्न थालेका छन्। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धादिङको गंगा जमुना गाउँपालिकाका लेखा अधिकृत अर्जुन प्रसाद सापकोटा र इन्जिनियर पूजा कार्की विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। बाटोको ट्र्याक खोल्न कार्य सम्पन्न पश्चात बिल भुक्तानी र प्राविधिक परीक्षण प्रतिवेदन तयार गर्ने क्रममा सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियारले दुवैजना विरुद्ध मुद्दा दायर गरेको हो। आयोगको टोलीले 95,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा इन्जिनियर कार्कीलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा लेखा अधिकृत सापकोटाले सेवाग्राहीसँग घुस दिन इन्जिनियर कार्कीलाई निर्देशन दिएको पाइएपछि उनी विरुद्ध पनि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चडेपानीकी भागरथी भट्टको बलात्कारपछि हत्या प्रकरणमा पक्राउ परेका दिनेश भट्टलाई पूर्वपक्षका लागि डोटी बाल सुधार गृहमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कान्तिराज जोशीका अनुसार उनलाई बिहिबार बाल सुधार गृहमा लगिएको हो। जिल्ला अदालत बैतडीले 16 वर्षका दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्न आदेश दिएसँगै उनलाई डोटीको सिलगढीमा रहेको सुधार गृहमा पठाइएको हो। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चडेपानी स्थित सनातन धर्म माविमा कक्षा 12 मा पढ्ने भागरथीलाई त्यसै विद्यालयमा पढ्ने दिनेशमाथि बलात्कारपछि हत्या गरेको अभियोग लागेको थियो। भागरथीको शव गएको माघ 23 गते खोचलेक चडेपानी ग्रामीण सडकको लभलेक जंगलमा भेटिएको थियो। उनको कारावास सजाय भने अदालतले अहिलेसम्म नतोकेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 10 का एक बालकको शव फेला परेको छ। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 बस्ने बालक फागुन 11 गतेदेखि हराएको प्रहरीमा निवेदन परेको थियो। प्रहरीले लामो समयपछि खोज तलास गर्दा शव आज भेटिएको प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। थप अनुसन्धानका लागि कुकुरको प्रयोग गरिने जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै ठगी गरेको आरोपमा बाँके प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले नेपालगञ्जका आशिष भन्ने धर्मराज मल्ललाई पक्राउ गरेको हो। 2075 सालदेखि नै प्रहरी बनाइदिन्छु भन्दै पैसा लिएका मल्लले पैसा फिर्ता नगरेपछि प्रहरीमा उजुरी परेको थियो। प्रहरीले मल्ललाई नियन्त्रणमा लिएको छ भने उनले पैसा लिएका व्यक्तिहरूको निवेदन थपिँदै गएको प्रहरीले जनाएको छ। दुईजना व्यक्तिले आफूले दिएको 3-3 लाख रुपैयाँ माग्दा मल्लले नदिएपछि प्रहरीमा उजुरी गरेका थिए। मल्ल पक्राउ परेको खबर बाहिर आउने बित्तिकै अरू पीडितहरू पनि जिल्ला प्रहरी कार्यालयमा आउन थालेका छन्। बाँके प्रहरीको अनुसार शुक्रबार थप दुईजना ठगिएको भन्दै उजुरी दिन आइपुगेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढ्दै गएपछि बन्द कैलाली कञ्चनपुरका सीमा नाका अझै खुलेनन्। भारतसँग जोडिएका नाका नखुल्दा सर्वसाधारणलाई शास्ति। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका देशभरका 20 उद्योगमध्ये अधिकांश बन्द, लागत मूल्य नै उठाउन सकस। र घुस लिएको आरोपमा धादिङको गंगा जमुना गाउँपालिकाका लेखा अधिकृत र इन्जिनियर विरुद्ध मुद्दा दर्ता, अख्तियारले छानबिन गर्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।